यो लगनखेलको रोड हो, यो हाइवे देख्न सकिन्छ। यहाँ गाडीहरू कुदिरहेको छ। यो खतरा अनलाइन टिभीबाट तपाईहरुलाई यो भिडियोहरू देखाइरहेको छु। अनि कहाँ हो के हो भन्ने कुराहरू दृश्यहरू देखाएको छु अनि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। साँच्चै नै खतरा अनलाइन टिभीलाई तपाईहरुले सेयर अनि सब्सक्राइब कमेन्ट गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। अनि सम्पूर्ण सेयर गरिदिनु होला साथीहरूलाई, फ्रेन्ड्सहरूलाई है। अनि तपाईहरुले यो दृश्यहरू देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ साँच्चै नै स्कुटी र बस ठोकिएको छ। अनि यहाँ ग्यादरिङ भइरहेछ, यहाँ मान्छेहरू देख्न सकिन्छ। अनि दुईजना स्कुटी जुन एकजना चालक र पछाडि एकजना प्यासेन्जर बसिरहेको भएको थियो, एकजना साथी होला। अनि यहाँ देख्न सकिन्छ झुरा झुरा भएको छ यो स्कुटी चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। अनि यो खतरा अनलाइन टिभीबाट तपाईहरुलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाएको छु। तपाईहरुले सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। यो जावलाखेलको पेट्रोल पम्पको अगाडिपट्टि छ यो ठाउँ। तपाईहरुलाई यो दृश्य देखाएको छु। अनि तपाईहरुले यो भिडियोलाई सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला है। अनि अनियन्त्रित भएर एउटा बस आइरहेको थियो। अनि त्यो बसले ठक्कर दिँदाखेरि चाहिँ दुईजना चाहिँ घाइते भएको छ। अनि यसको चाहिँ झुरा झुरा भएको छ। अनि यहाँ देख्न सकिन्छ सिसा चाहिँ बुडुङ बुडुङ फुटेको छ यहाँ बसको। अनि त्यसरी नै यता दाहिने साइडको हेडलाइटहरू पनि फुटेको छ बसको। अनि चालक चाहिँ फरार भएको छ। अनि त्यहाँको सम्पूर्ण जति पनि प्यासेन्जरहरू पनि थियो त्यहाँ सबै निक्लेर कता कता तितर बितर भएका छन्। अनि तपाईँहरूलाई यो भिडियोहरू देखाएको छु। अनि यो भिडियोलाई सेयर सब्सक्राइब कमेन्ट देख्नु हुने गर्नुहुने हाम्रा सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। यो स्कुटी झ्यारप झिरुप भएको छ, यो स्कुटी देख्न सकिन्छ तपाईँहरूले। यो बसको सिसाहरू चाहिँ भुइँमा ब्लाङ बुडुङ फुटेको छ। अनि ट्राफिकहरू पनि आएको छ। तपाईँहरूले यो भिडियोलाई कहाँबाट हेरिराख्नु भएको छ अनि त्यहाँ तपाईँहरूले आफ्नो कमेन्टमा लेख्नुहोला। अनि यो बसले चाहिँ धेरै ओभरट्याक गरेर चाहिँ पेट्रोल पम्पकै अगाडि चाहिँ यो जावलाखेलको अगाडि जुन एक्सिडेन्ट भएको छ। अनि एकजना मानिस चाहिँ उछिटेर पर पुगेको थियो। अनि एकजना चाहिँ ड्राइभर चाहिँ भटक भटक भइरहेको थियो। अनि गाह्रो छ, तपाईँहरूले पनि धेरै होसियार भएर चलाउनु होला गाडीहरू, बाइकहरू चलाउँदाखेरि गाडीहरू अर्काको बाटो वेतिर नहिँड्नु होला। यदि अर्काको बाटो ओभरट्याक भएर चाहिँ हिँड्नुभयो भने तपाईँ दुर्घटनामा पर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ प्लिज ओभरट्याक नगर्नु होला, अर्काको रङ बाटोमा नहिँड्नु होला। हिँड्यो भने तपाईँहरूले आफ्नो साइड कस्तो छ अनि त्यो अर्काको बाटोमा गाडी आएको छ छैन भन्ने कुराहरू बुझेर मात्रै चलाउनु होला। अनि तपाईँहरूले मापासै नगरिकन जुन जाँड रक्सी नखाइकन तपाईँहरूले गाडी चलाउनु होला। बाइकहरू जुनै भने तपाईँहरूले मापासै चेक भयो भने तपाईँहरूलाई पनि गाह्रो हुनेछ, तपाईँहरूलाई फाइन हुनेछ अनि कारबाही पनि हुनेछ। तपाईँहरूले धेरै होसियार भएर चलाउनु होला भन्दै म यो भिडियोलाई तपाईँहरूको बिचमा ल्याएको छु। यो भिडियोलाई सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। धन्यवाद।